क्लासमा हामी यो क्यु बेसिकको मेनुको बारेमा हामी पढेका थियौँ। फाइल मेनु थियो, त्यसपछि सर्च मेनु थियो, कसरी रन गर्ने क्यु बेसिक प्रोग्रामलाई, हैन। र आज हामी क्यु बेसिक प्रोग्राम गर्नको लागि हामीलाई के के चाहिन्छ, त्यसको सिन्ट्याक्स के हुन्छ। जस्तै इङ्ग्लिस भाषा सिक्नको लागि हामीले धेरै रुल्सहरू, फर्मुलाहरू याद गर्नुपर्छ, त्यस्तै हामीले क्यु बेसिक सिक्नको लागि त्यसमा चाहिने सिन्ट्याक्सहरू, रुल कस्तो छ, कुन स्टेटमेन्ट कसरी लेख्ने, त्यसको बारेमा हामी आज सिक्छौँ है। फर्मेट अफ क्यु बेसिक स्टेटमेन्ट, यो यसको स्टेटमेन्ट कस्तो हुन्छ। स्टेटमेन्ट भन्दाखेरि every command or instruction in QBasic is called statement. QBasic program बनाउने बेलामा, लेख्ने बेलामा जति पनि हामी कमान्ड युज गर्छौँ, निर्देशन दिन्छौँ अथवा जति पनि इन्स्ट्रक्सन हुन्छ त्यसलाई हामी के भन्छौँ? स्टेटमेन्ट। सो प्रोग्रामिङमा के हुन्छ अथवा कुनै पनि सेक्टरमा त्यसको एउटा टेक्निकल टर्महरू हुन्छ है। र यो सिन्ट्याक्स भनेको के हो, अर्को टपिकमा के छ भन्दाखेरि सिन्ट्याक्स भनेको the way in which a particular statement should be written is called the syntax of the statement. अब स्टेटमेन्ट भनेको कमान्ड भयो, जुन प्रोग्राम लेख्नको लागि हामी कमान्ड लेख्छौँ त्यहाँ हैन, इन्स्ट्रक्सन दिन्छौँ, त्यसलाई स्टेटमेन्ट भयो। र त्यो स्टेटमेन्ट हामी कसरी लेख्ने है, कसरी कोड गर्ने हैन, त्यसको रुल्स हुन्छ, रेगुलेसन हुन्छ, त्यसलाई हामी सिन्ट्याक्स भन्छौँ। दुनियाँमा जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप भएको छ त्यसको सबैको आफ्नै सिन्ट्याक्स हुन्छ, आफ्नै कोडिङ लेख्ने स्टाइल हुन्छ, फरक फरक स्टाइल हुन्छ। So syntax is generally a rules. अर्को, all QBasic program lines have the following syntax. जब हामी क्यु बेसिकमा कुनै पनि लाइन लेख्छौँ, कुनै पनि हामी स्टेटमेन्ट लेख्छौँ, त्यसमा के हुन्छ? लाइन आइडेन्टिफायर, त्यसपछि स्टेटमेन्ट, अनि त्यसमा एकभन्दा बढी स्टेटमेन्ट पनि हुन सक्छ र यसमा कमेन्ट पनि हामी गर्न सक्छौँ। लाइन आइडेन्टिफायर भनेको यसमा हामी कतिवटा लाइनमा, कुनैमा के हुन्छ, यहाँ नम्बर मात्रै दिएको हुन्छ हैन, कुनैमा के हुन्छ नम्बर विथ, अब मानौ स्ट्रिङ टाइपको छ भने रोल 1, यसरी हामी भ्यारिएबल डिक्लेयर गर्छौँ। त्यसमा के हुन्छ, अल्फा न्युमेरिक पनि हुन्छ र न्युमेरिक पनि हुन्छ। लाइन आइडेन्टिफायर भनेको कति, जति हामी यहाँ स्टेटमेन्टमा जति पनि प्रोग्राममा लाइन लेखेका छौँ त्यसलाई लाइन आइडेन्टिफायर भन्छ। स्टेटमेन्ट भनेको यो कोड भइहाल्यो। र कमेन्ट गर्दाखेरि हामीले यसरी हामी यो एपोस्ट्रोफिक, सिङ्गल एपोस्ट्रोफिक माथिको हुन्छ, यसलाई कमेन्ट लाइनमा युज गरिन्छ, अथवा एउटा सरी यस्तो, त्यसपछि मानौ यहाँ के छ डिक्लेयर प्रिन्सिपल भने यसरी हामी डिक्लेयर प्रिन्सिपल लेख्छौँ भने यो प्रिन्सिपललाई डिक्लेयर गरेको छ भनेर हामी बुझ्छौँ। अथवा एउटा कमेन्टको लागि के हुन्छ, रेम भन्ने स्टेटमेन्ट पनि युज हुन्छ। त्यो सबै स्टेटमेन्ट हामी अर्को भिडियोहरूमा हेर्दै जान्छौँ, अर्को क्लासहरूमा। सो यहाँ एउटा स्टेटमेन्टमा कमेन्ट पनि लेखिन्छ, त्यहाँ एकभन्दा बढी स्टेटमेन्ट हुन्छ। मानौ जति पनि कमान्ड, मानौ 500 छ भने यो एउटा प्रिन्सिपलमा हामीले स्टेटमेन्ट लेखेको, यसमा मोर देन वान स्टेटमेन्ट छ हैन, ग्रुप अफ स्टेटमेन्ट भएर एउटा इन्स्ट्रक्सन भएर प्रोग्रामको सिन्ट्याक्स लेखेको छ।
यो लेट प्रिन्सिपल वाला भन्नुभयो नि,
हो,
त्यो बुझिन।
यो लेट भनेको भ्यारिएबललाई डिक्लेयर गर्नको लागि हामी स्टेटमेन्ट युज गर्छौँ। जस्तै प्रिन्सिपलमा 500 राखेको छ भने यो प्रिन्सिपल भने भ्यारिएबलको नाम छ, यसमा हामी 500 भ्यालु इनिसियलाइज गरिदियौँ।
बुझिसकेको सर, क्यु बेसिकमा कसरी गर्नुहुन्छ त्यसरी नै भइहाल्छ।
के भन्यो?
क्यु बेसिकहरूमा पनि युज गर्नुहुन्छ नि सर, त्यो लेट the be x भनेर त्यसरी हाल्नुहुन्छ, त्यही होइन?
हो, त्यही हो। त्यो हामी कोडमा पनि हेर्छौँ। अहिले जस्ट त्यो कसरी लेख्ने हैन, सिन्ट्याक्सहरू मात्रै अहिले हामी पढ्यौँ। त्यो थ्योरिटिकल हुन्छ नि, थ्योरिटिकल त्यस कुनै कुराको बारेमा हामी सुरुमा डिटेलमा स्टडी गरेर बुझ्छौँ।
बुझेँ।
त्यसपछि सेम कुरालाई यो अब यस्तो यो क्लासमा के हुन्छ भने हामी सुरुमा राम्रोसँग बुझेर चाहियो भने त्यति बेला त्यसपछि हामी कोडिङ गर्छौँ, सबैलाई कोड गरेर हेर्छौँ प्र्याक्टिकल। सो यसमा हामीले सिएलएस लेख्यौँ, लेट लेख्यौँ होइन, त्यसपछि प्रिन्ट लेख्यौँ, इन्ड लेख्यौँ।
अगाडि भन्नु।
यो सबै सिन्ट्याक्स छ, त्यसको रुल्स छ, प्रोग्राम लेख्ने रुल्स हो। भनेको let statement for use to declare or initialize the value of variable है। सबै स्टेटमेन्टको बारेमा हामी बिस्तारै अगाडि पढ्दै जान्छौँ। अब basic elements of QBasic language. यो क्यु बेसिक ल्याङ्ग्वेजको एलिमेन्ट्सहरू, बेसिक एलिमेन्ट्सहरू भनेको यसमा जति हामी हेरिरहेछौँ त्यसको के हो भनेको क्यु बेसिक प्रोग्रामिङ के के लिएर बनेको हुन्छ, हामी त्यसमा के के युज गर्छौँ, त्यो सबलाई हामी भन्छौँ एलिमेन्ट्स। क्यारेक्टर सेट भनेको character set is a set of valid character that a language can recognize. कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा क्यारेक्टर हामी जुन युज गर्छौँ भ्यालिड क्यारेक्टर, अब मानौ इन्टर प्रोग्रामिङमा युज हुँदैन, जस्ट त्यसलाई के गर्नको लागि युज हुन्छ, नेक्स्ट लाइनमा जानको लागि होइन। धेरै जसो किबोर्डमा के हुन्छ, जस्तै क्याप्स लक भयो, त्यो अल्फाबेटहरू मात्रै अब सानो छ भने ठुलो गर्ने, ठुलो छ भने सानो गर्ने होइन, त्यो हटायो भने त्यसको लागि मात्रै युज हुन्छ। सो त्यो भ्यालिड जति पनि क्यारेक्टर छ किबोर्डमा भएको छ, ए छ, धेरै सिम्बलहरू छ, valid character that can language recognize. Programming जुन कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजले रेकग्नाइज गर्न सक्ने खालको जति पनि किबोर्डमा क्यारेक्टर हेर्छौँ त्यो सबैलाई, जति पनि यहाँ नम्बरहरू हेरिरहेछौँ त्यो सबै भनेको क्यारेक्टर सेट हो है। A character set represent any letter. Character सेटमा एनी लेटर, मानौ एबिसिडी क्यापिटलमा छ अथवा स्मलमा छ, जुन कुनै डिजिट, डिजिट भनेको 0 देखि लिएर 9 सम्म भनेको 1 2 नम्बरिक टाइपको भ्यालु जति हुन्छ त्यो सबै के हो, नम्बरमा हुन्छ। त्यसपछि अदर एनी साइन, अब मानौ सेमिकलन छ यहाँ, त्यसपछि यस्तो ब्राकेट युज गरिन्छ होइन, what sign use गरिन्छ, डबल कोटेसन स्ट्रिङलाई बन्द गर्नको लागि युज गरिन्छ, त्यो सबै के हो, अदर साइन हो, त्यो साइनमा जान्छ। ल निरज
हजुर सर।
बुझ्यो?
हो सर। सर यहाँ स्पेसल क्यारेक्टरमा यहाँ ब्ल्याङ्क स्पेस भनेको सर के हो?
ब्ल्याङ्क स्पेस भनेको त्यहाँ हामी स्पेस लिन्छौँ नि। अब मानौ this is a good boy, अब this is a good boy भनेको दिस, त्यसपछि जुन स्पेस हुन्छ र is use गरिन्छ नि, हो त्यो भनेको स्पेस हो, ब्ल्याङ्क स्पेस हो।
हो। ए बुझिहालेँ।
अर्को टपिक छ constant. Constant is a value store in a program. जति पनि प्रोग्राम हुन्छ यो कन्स्ट्यान्ट भनेको एउटा भ्यालु हो जुन प्रोग्राममा स्टोर भएको हुन्छ, which does not change during program execution. कन्स्ट्यान्टको value यस्तो भ्यालु हो, जब हामी कुनै भेरिएबलमा एउटा भ्यालु राख्ने बित्तिकै त्यसको भ्यालु के हुन्छ, जबसम्म प्रोग्राम रनिङ हुन्छ अथवा एक्जिक्युसन टाइममा त्यो भ्यालु हामी चेन्ज गर्न सक्दैनौँ। एउटा भेरिएबलको भ्यालु राखिसकेपछि जब प्रोग्राम रनिङ हुन्छ अथवा एक्जिक्युसन अवस्थामा हुन्छ त्यो भेरिएबलको भ्यालु हामी चेन्ज गर्न सक्दैनौँ भनेको त्यो डाटाको भ्यालु त्यसलाई हामी के भन्छौँ, constant. Based on the data type, type of data, it is classified as numeric constant and string constant. Data type भन्दाखेरि कम्प्युटरमा जुन इन्फर्मेसन युज गरिन्छ, कम्प्युटरमा जुन डाटाहरू जुन इन्फर्मेसन युज गर्छ त्यसलाई हामी डाटा भन्छौँ। अब जस्तै कसैको नाम हामी सेभ गर्छौँ, कसैको मोबाइल नम्बर हुन्छ हैन, कसैको स्यालेरी हुन्छ, त्यो सबै भनेको प्रोग्रामको त्यो डाटा हो। र दुनियाँमा अथवा जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेज युज हुन्छ त्यो सबैमा नर्मली के हुन्छ, न्युमेरिक कन्स्ट्यान्ट हुन्छ र स्ट्रिङ कन्स्ट्यान्ट हुन्छ। यो दुईटा क्याटेगोरीमा सबलाई समेटेको छ। न्युमेरिक कन्स्ट्यान्ट भनेको यो न्युमेरिक भनेको नम्बर, यो नामले पनि हुन्छ बुझिन्छ कि number, numeric constant. Numeric constant is a sequence of positive or negative number. यो न्युमेरिक कन्स्ट्यान्ट भनेको यो पोजिटिभ अथवा त्यो नम्बर नेगेटिभ हुन सक्छ, यसको सिक्वेन्स हो। मानौ हामी 1 राख्यौँ भने यो इन्टिजर भयो, 1 2 राख्यौँ भने sequence of integer value 1 2 number with or without decimal point. यो भनेको अब मानौ हामीले 1 लियो भने यो भयो विदाउट डेसिमल पोइन्ट। तर मानौ जिपिएहरूमा के हुन्छ भने मानौ कसैको 3.6 छ भने यो विथ डेसिमल पोइन्ट भयो, तर यो के छ? न्युमेरिक कन्स्ट्यान्ट छ, यसमा नम्बरहरू मात्रै युज भएको छ। Commas are not allowed in a numeric constant. अब मानौ हामीले यहाँ 1 राख्छौँ, अब 12 लाई डिक्लेयर गर्नु पर्यो भने यसरी 1, 2 हामी डिक्लेयर गर्न सक्दैनौँ। भनेको न्युमेरिक कन्स्ट्यान्टमा there is not comma operator to declare constant, to put the value in constant. Numeric sum of the value. अब मानौ यहाँ 1 2 छ, यो भनेको के हो? न्युमेरिक कन्स्ट्यान्ट हो। यसमा माइनस पनि हुन सक्छ अथवा यसमा पोइन्ट पनि हुन सक्छ। अब अर्को के छ? String constant. String constant is set of alpha numeric or special character enclosed within double quotes. Double quotation भनेको यस्तो डबल कोटेसन सिम्बल हुन्छ। यो स्ट्रिङ कन्स्ट्यान्टमा हामी अल्फा न्युमेरिक भनेको त्यहाँ लेटर पनि युज गर्न सक्छौँ र नम्बर पनि युज गर्न सक्छौँ। अब धेरै जसो एड्रेसहरूमा स्ट्रिट 1, स्ट्रिट 2 हैन, बिल्डिङ नम्बर 1, बिल्डिङ नम्बर 2, त्यसपछि लेटर पनि युज हुन्छ र त्यहाँ नम्बर पनि युज गरेको हुन्छ धेरै जसो एड्रेसहरूमा। र त्यस्तो अवस्थामा हामी के गर्छौँ? स्ट्रिङ कन्स्ट्यान्ट भ्यालु राख्छौँ त्यहाँ। अर स्पेसल क्यारेक्टर, स्पेसल क्यारेक्टर भनेको त्यहाँ अब मानौ रामको लागि राम छ हैन, त्यसपछि ह्याच युज गरेको छ, यो एउटा स्ट्रिङ कन्स्ट्यान्ट भइहाल्यो डिटरमाइन गर्नको लागि। त्यहाँ स्पेसल क्यारेक्टर पनि युज हुन्छ है। Blank space can also be used in a string. Blank स्पेसलाई पनि हामी स्ट्रिङमा युज गर्न सक्छौँ। अब जस्तै this is a boy लेखेको हुन्छ, सरी, जस्तै he is a student. अब ही अनि यहाँ स्पेस जुन छ यो पनि एउटा स्ट्रिङ हो है। एउटा जब हामी सेन्टेन्स लेख्छौँ यो पुरै स्पेसलाई पनि के हुन्छ, ब्ल्याङ्क स्पेसलाई पनि स्ट्रिङ कन्स्ट्यान्ट युज हुन्छ यो। This type of data cannot be used for mathematical operation or calculation. यो स्ट्रिङ कन्स्ट्यान्टलाई हामी जस्तै एडिसन हुन्छ, सबट्र्याक्सन हुन्छ, त्यसको लागि युज गर्दैन म्याथमेटिकलको लागि, but can be used for comparison. तर अब मानौ एउटा स्ट्रिङलाई अर्को स्ट्रिङसँग कम्पेरिजन गर्नु पर्यो भने त्यसको लागि हामी के गर्छौँ, स्ट्रिङ कन्स्ट्यान्ट युज गर्छौँ। एन्ड रेफरेन्सेस, एउटा भेरिएबललाई, एउटा स्ट्रिङ भेरिएबललाई अर्को स्ट्रिङसँग हामी रेफरेन्समा राख्न सक्छौँ है। यो सबै हामी प्रोग्राम गर्दै जाँदा अझ क्लियर हुन्छ। Some of the valid string constant are, जस्तै प्रोग्रामिङ छ, यसमा अल्फा मात्रै छ है प्रोग्रामिङ, र यसलाई हामी डबल कोटेसनमा इन्क्लुज गरेको छौँ। त्यसपछि स्ट्रिट 1 छ, यो अल्फा न्युमेरिक। त्यसपछि मानौ यो नम्बर छ 1 2 नम्बर, तर हामी यसलाई डबल कोटेसनमा गर्यो भने यो स्ट्रिङ हुन जान्छ हो।
यो स्ट्रिङ कन्स्ट्यान्ट हुन्छ
र जति पनि अब ठुलो ठुलो सफ्टवेयरहरू बनाउँदाखेरि तिनीहरूले नम्बरलाई पनि स्ट्रिङमा युज गरेको हुन्छ, तिनीहरू अलि सजिलो हुन्छ है, त्यो नम्बरिक भ्यालु अल्फा न्युमेरिक सबै कन्टेन्ट गर्छ नि, त्यही भएर। अर्को के छ, symbolic constant. Symbolic constant is used when a value is not expected to change during the execution of the program and the value is used to more than once
in the program.
in the program. अब यसमा के छ भने जस्तै ब्याङ्कहरूमा इन्ट्रेस्ट रेट जुन हुन्छ त्यो सबै ठाउँमा अब मानौ 7.25 इन्ट्रेस्ट रेट छ भने त्यो एक सालको लागि सबै ठाउँमा सेम हुन्छ, त्यो भ्यालु चेन्ज हुँदैन। र त्यस्तो अवस्थामा हामी अब मानौ सफ्टवेयरमा प्रोग्राममा कसैले भ्यालु पछि चेन्ज गरिदियो भने गाह्रो हुन्छ हैन। त्यही भएर के हुन्छ, त्यस्तो भ्यारिएबलहरू त्यस्तो टाइपको जुन कन्स्ट्यान्ट हुन्छ त्यसलाई हामी के गर्छौँ, सिम्बोलिक कन्स्ट्यान्ट राखिदिन्छौँ, भनेको प्रोग्राममा पछि त्यसको भ्यालु चेन्ज नहोस्। The const statement is non-executable statement that declares symbolic constant to use in place of numeric or string value. र यसलाई के हुन्छ, const, यो constant variable is non-executable statement. यो के हो, executable statement छैन। That declare symbolic constant to use in place of, र यो न्यू नम्बर र स्ट्रिङको सट्टामा हामी के युज गर्छौँ, const भने भेरिएबलको नाम युज गर्छौँ।
Const.
अब जस्तै हामी const कन्स्ट्यान्टको नाम लेख्ने, अब मानौँ हामीले सुरुमा हामी नयाँ फाइल खोल्छौँ, फाइलमा जाने, न्यूमा क्लिक गर्ने, त्यसपछि यसलाई सेभ गरिदिने। अब यसको मानौँ हामी सिम्पल एउटा प्रोग्राम बनाउँछौँ एरिया अफ सर्कलको लागि। एरिया डट, यसको एक्सटेन्सन के हुन्छ, बीएस, Basic हो।
S. S.
अब यसमा हामी के गर्छौँ, एउटा कोड लेख्छौँ, सिन्ट्याक्स CLS है। त्यसपछि दुईटा भेरिएबल हामी डिक्लेयर गर्छौँ,
Team.
dim radius as double, dim area as double, const pi equal to 3.14, area equal to Niraj कति हुन्छ,
Pi r square.
RADIUS radius equal to मानौ 3 छ, सरी 4 छ। त्यसपछि यो यहाँ के हुन्छ, यहाँ रेडियस डिक्लेयर गरेको छ भने यो ठाउँमा पनि के हुनु पर्यो, रेडियस हो, रेडियस इन्टु रेडियस।
Radius. Radius ल्याउनु पर्यो।
त्यसपछि यसलाई फेरि रन गर्ने, area of circle equal to 50.24,
50.24।
3.14 into 4 को स्क्वायर 16, 16 तिया 48 हो, मिलिरहेछ हैन। सो यसमा डिम रेडियस एज डबल, यो डबल भनेको डाटा टाइप हो र यो रेडियस भनेको एउटा भेरिएबलको नाम हो। र यहाँ जुन हामी const radius equal to 4 जुन राखेको छ, यो 4 अहिले प्रोग्रामको लागि के भयो, कन्स्ट्यान्ट भइहाल्यो हो।
कन्स्ट्यान्ट भयो।
र यो जति पनि स्टेटमेन्ट हामी लेखेका छौँ त्यो सबै सिन्ट्याक्स छ। र यो कस्तो टाइपको कन्स्ट्यान्ट हो भन्दाखेरि अहिले हामी सबै कस्तो टाइपको कन्स्ट्यान्ट छ,
स्ट्रिङ।
स्ट्रिङ होइन, न्युमेरिक टाइपको, जसमा हामी नम्बरहरू मात्रै युज गरेका छौँ विथ पोइन्ट।
जसमा कन्स्ट्यान्टकोमा जे युज गर्छ त्यस्तो कन्स्ट्यान्ट हुन्छ त्यो।
के भन्यो प्रहलाद?
जस्तै पाइमा नै त्यो कुनै स्ट्रिङ भ्यालु राख्दा त्यो पाइ के भन्छ स्ट्रिङ कन्स्ट्यान्ट भइहाल्छ।
हो, तर पाइमा स्ट्रिङ कन्स्ट्यान्ट किन राख्नु पर्यो? त्यो पाइ त त्यो न्युमेरिक भ्यारिएबल छ नि।
होइन, कुनै कुनै पनि कन्स्ट्यान्टको लागि त्यो किवर्ड त्यही हुन्छ, CONST। अनि त्यसमा जस्ट
कन्स्टको लागि हो, त्यो डबल कोटेसनमा जस्ट राखिदिने
अनि जस्ट जुन टाइपको भ्यालु राख्छौ त्यही हुन्छ, त्यसको कन्स्ट्यान्ट भइहाल्छ।
हो। त्यसको कन्स्ट पाई इक्वल टु कति छ? 3.14। अब मानौ हामीले यसको भ्यालु चेन्ज गर्न चाहियो भने पाई इक्वल टु 3.12 इन्टर गर्ने। यदि यो गर्यो भने के हुन्छ? एउटा इरर आयो, एक्सपेक्टेड भ्यारिएबल अन लाइन 6। किनभने पाइको भ्यालु यो कन्स्ट्यान्ट छ, यसको भ्यालु हामी चेन्ज गर्न सक्दैनौँ, यो भनेको सिम्बोलिक कन्स्ट्यान्ट हो। अब तर हामी रेडियसको भ्यालु यहाँ चेन्ज गर्न सक्छौँ। रेडियस इक्वल टु अहिले 5 हामी राख्न सक्छौँ र यो कोडलाई रन गर्दाखेरि रिजल्ट के आउँछ निरज?
कुन फोरलाई सर?
अब यहाँ रेडियस दुईवटा छ, कोडलाई रन गर्यो भने कुन रेडियस कुन लिन्छ?
हो, माथिको।
माथिको लिँदैन, तलको लिन्छ।
तलको लिन्छ।
सर, माथिको किन लिँदैन?
प्रोग्रामिङमा जहिले पनि अपडेटेड भ्यालु लिन्छ,
के भन्नुभयो सर?
अपडेटेड भ्यालु लिन्छ जहिले पनि, अपडेटेड जुन नयाँ भ्यालु हुन्छ नि, करेन्ट भ्यालु, त्यो लिन्छ।
ए हो।
अब यसलाई हामी रन गरेर हेर्छौँ है।
पहिला त्यसको भ्यालु 4 थियो अनि त्यसपछि फेरि आएर 5 भइहाल्यो।
फेरि आएर 5 भयो, 78.5 भयो होइन।
हजुर।
मेरो च्यानललाई सब्सक्राइब गर्नको लागि तपाईँहरू अलरेडी साइन इन हुनुभएको छ अथवा हुनुभएको छैन भने सुरुमा ब्राउजर अन गरेर कुनै पनि गुगल क्रोम अथवा कुनै ब्राउजर छ भने, मोजिला फायरफक्स छ भने त्यहाँ ब्राउजर अन गर्नुहोला। अनि त्यसमा अन गर्नुभयो भने s.youtube.com, youtube.com यसरी आउनुहुन्छ। यसमा आएर साइन इन गर्नुहोला, यो राइटपट्टिको साइन इन बटनमा। अब म यो अर्को जिमेलबाट म इन्टर गर्न गइरहेको छु। नेक्स्ट गरिसकेपछि अब तपाईँहरू आफ्नो यसरी साइन इन गरिसकेपछि तपाईँहरू यस्तो आउनुहुन्छ र यो सर्च भन्ने अप्सन छ, त्यहाँ मिथिलेश कापर सर्च गर्नुहोला। मिथिलेश कापर इन्टर दिनुहोला। इन्टर दिइसकेपछि यहाँ हेर्नु, यो साइन इन हामीले गर्दाखेरि यसरी सब्सक्राइब गरिसकेका छौँ, त्यही भएर यसरी सब्सक्राइब लेखेको छ र यो बेल आइकन जुन छ त्यो थिचेको छ है। तर मानौ हामीले यसलाई अनसब्सक्राइब गर्छौँ, तपाईँहरूलाई अब यस्तो आउँछ, सब्सक्राइब भन्ने मात्रै आउँछ सर्च गर्नुभयो भने। अब सब्सक्राइब कसरी गर्नु पर्यो, यसरी सर्च गरेर जब यो रेड कलरको जुन सब्सक्राइब हेर्नुहुन्छ त्यसमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि अब यो जुन छ यसलाई अलमा दिनुभयो भने यो बेल आइकन जुन छ नि, बेल जस्तो घन्टी जस्तो, त्यसलाई यसरी गर्नुभयो भने अब नोटिफिकेसन आउँछ। नोटिफिकेसन भन्दाखेरि के हो भने यहाँ हेर्नुहुन्छ यो तिनवटा नोटिफिकेसन रेड कलरको आयो नि, कसले भिडियो अपलोड गरिरहेछ त्यो सबै कुरा थाहा भइहाल्छ। र मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई तुरन्तै थाहा भइहाल्छ कि के भिडियो त्यसले अन गरेको छ। अब मानौ Mithilesh Kapar uploaded problem one file, मैले जुन भिडियो अपलोड गरेको छु त्यो यहाँ अलरेडी सो भइरहेछ है। सो नोटिफिकेसनमा यसरी गर्नुभयो भने अलिक बेटर हुन्छ। र तपाईँहरूको अब त्यो के के हेर्नुपर्छ भने योहरू हेर्दै जानु है। यति भन्दै म तपाईँहरूलाई thanks भन्न चाहन्छु र हामीसँग कनेक्टमा बस्नुहोला। मेरो फेसबुक आइडी पनि छ, म डिस्क्रिप्सन फेसबुक आइडीमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सन बक्समा दिइहाल्छु।